तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन ऐन २०७९ नेपाल राजपत्रमा प्रकाशित मिति २०७९ ३ महिना ३१ गते। प्रस्तावना। तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसारपसार, बिक्री वितरण, प्रयोग तथा त्यस्तो पदार्थको विसर्जन गर्ने कार्यलाई नियमन गरी मानव तथा जीवजन्तुको स्वास्थ्य र अन्य जैविक वा गैर जैविक वस्तुलाई निवारण गर्ने सम्बन्धमा कानूनी व्यवस्था गर्न वाञ्छनीय भएकोले संघीय संसदले यो ऐन बनाएको छ। परिच्छेद १ प्रारम्भिक। दफा १ संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन ऐन २०७९ रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। दफा २ परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा अनुमति पत्र भन्नाले दफा ३ बमोजिम जारी गरिएको अनुमति पत्र सम्झनुपर्छ। अनुमति पत्र प्राप्त व्यक्ति भन्नाले अनुमति पत्र प्राप्त गरेको व्यक्ति सम्झनुपर्छ। अनुमति पत्र जारी गर्ने अधिकारी भन्नाले दफा ४ बमोजिमको अधिकारी सम्झनुपर्छ। अन्य घातक रासायनिक पदार्थ भन्नाले तेजाब बाहेक मानव अङ्ग, जीवजन्तु वा अन्य जैविक वा गैर जैविक वस्तुलाई गम्भीर हानि, नोक्सानी वा क्षति पुर्याउन सक्ने नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अन्य रासायनिक पदार्थ सम्झनुपर्छ। उत्पादन भन्नाले तेजाब वा अन्य घातक रासायनिक पदार्थको कुनै तरिकाले उत्पादन, प्रशोधन, संश्लेषण वा सृजना गर्ने कार्य सम्झनुपर्छ। र सो शब्दले त्यस्ता पदार्थको प्याकेजिङ वा पुनः प्याकेजिङ गर्ने कार्यलाई समेत जनाउँछ। जिल्ला समिति भन्नाले दफा २० बमोजिमको जिल्ला तेजाब वा अन्य घातक रासायनिक पदार्थ नियन्त्रण समिति सम्झनुपर्छ। तेजाब भन्नाले मानव अङ्ग, जीवजन्तु वा अन्य जैविक वा गैर जैविक वस्तुलाई जलाउने, बर्न, घातक क्षति पुर्याउने, कोरोसिभ वा अन्य कुनै किसिमले गम्भीर असर पुर्याउने अकार्बनिक तेजाब इनअर्गानिक एसिड जन्य रासायनिक पदार्थ सम्झनुपर्छ र सो शब्दले नाइट्रिक एसिड, सल्फरिक एसिड र हाइड्रोक्लोरिक एसिड तथा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको तेजाबजन्य अन्य घातक वा ज्वलनशील रासायनिक पदार्थ समेत जनाउँछ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। मन्त्रालय भन्नाले नेपाल सरकारको गृह मन्त्रालय सम्झनुपर्छ। समिति भन्नाले दफा १६ बमोजिमको केन्द्रीय तेजाब तथा अन्य घातक पदार्थ नियन्त्रण समिति सम्झनुपर्छ। परिच्छेद २ अनुमति पत्र सम्बन्धी व्यवस्था। दफा ३ अनुमति पत्र लिनुपर्ने। तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी वा बिक्री वितरण गर्न चाहने व्यक्तिले यस ऐन बमोजिम अनुमति पत्र लिनुपर्नेछ। उपदफा १ बमोजिम अनुमति पत्र प्राप्त गर्न चाहने व्यक्तिले देहाय बमोजिमको विवरण तथा कागजात संलग्न गरी तोकिए बमोजिमको ढाँचामा अनुमति पत्र जारी गर्ने अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। अनुमति पत्र प्राप्त गर्न चाहने व्यक्तिको नाम, ठेगाना तथा सम्पर्क टेलिफोन नम्बर, अनुमति पत्र प्राप्त गर्न चाहने व्यक्तिको राष्ट्रिय परिचय पत्र वा नागरिकता वा राहदानीको प्रतिलिपि, कानून बमोजिम स्थापित उद्योग, व्यवसाय, फर्म वा कम्पनी दर्ताको प्रमाणपत्रको प्रतिलिपि र पछिल्लो आर्थिक वर्षको कर चुक्ताको प्रमाण, अनुमति पत्र प्राप्त गर्न चाहेको तेजाब वा अन्य घातक रासायनिक पदार्थको नाम, उत्पादन तथा बिक्री वितरण गर्ने भए उत्पादन वा बिक्री वितरण गर्ने स्थान र निकासी वा पैठारी गर्ने भए निकासी वा पैठारी गर्ने मुलुक, तेजाब वा अन्य घातक रासायनिक पदार्थको सम्मिश्रण, मात्रा लगायतको प्राविधिक विवरण स्पेसिफिकेसन, तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन गर्ने भएमा उत्पादनको प्रयोजन, उत्पादन क्षमता, उत्पादन गरिने अनुमानित परिमाण, स्तर र प्रकार, त्यसको लागि आवश्यक पूर्वाधार पूरा गरेको विवरण, तेजाब वा अन्य घातक रासायनिक पदार्थको पैठारी गर्ने भए त्यसको प्रयोजन र प्रयोग हुने क्षेत्र, उत्पादन निकासी वा पैठारी गर्ने भए सम्बन्धित मन्त्रालयको सिफारिस पत्र, तोकिए बमोजिमको अन्य विवरण। उपदफा २ बमोजिम प्राप्त निवेदन उप आवश्यक जाँचबुझ गर्दा अनुमति पत्र प्रदान गर्न मनासिब देखिएमा अनुमति पत्र जारी गर्ने अधिकारीले निवेदकलाई तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार वा बिक्री वितरण गर्दा पालना गर्नुपर्ने शर्त उल्लेख गरी निवेदन दिएको 15 दिनभित्र तोकिए बमोजिमको ढाँचामा अनुमति पत्र प्रदान गर्नुपर्नेछ। अनुमति पत्र प्राप्त गर्नका लागि लाग्ने दस्तुर तथा अनुमति पत्र सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 4। अनुमति पत्र जारी गर्ने अधिकारी तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी वा बिक्री वितरणको लागि देहायको अधिकारीले अनुमति पत्र जारी गर्न सक्नेछ। उत्पादन, निकासी वा पैठारीको लागि भए मन्त्रालय, बिक्री वितरणको लागि भए सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी वा निजले तोकेको जिल्ला प्रशासन कार्यालय वा अन्तर्गतको अधिकृत। उपदफा 1 बमोजिम प्राप्त गरेको अनुमति पत्र बमोजिमको काम गर्दा तेजाब वा अन्य घातक रासायनिक पदार्थको भण्डारण वा ओसार गर्नुपर्ने रहेछ भने सो प्रयोजनका लागि अनुमति पत्र प्राप्त व्यक्तिले भण्डारण गर्न वा निकासी, पैठारी, भण्डारण वा बिक्री वितरण गर्ने स्थानसम्म ओसार पसार गर्न सक्नेछ। दफा 5। औद्योगिक प्रयोजनका लागि मात्र अनुमति दिन सकिने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेका खास प्रकारका उद्योगमा प्रयोग हुने खास किसिमका तेजाब वा अन्य घातक रासायनिक पदार्थको हकमा औद्योगिक प्रयोजनको लागि आवश्यक पर्ने परिमाणसम्मको लागि सम्बन्धित उद्योगलाई मात्र अनुमति पत्र दिन सकिनेछ। अनुमति पत्रको मान्य अवधि तथा नवीकरण। अनुमति पत्रको मान्य अवधि 5 वर्षको हुनेछ। उपदफा 1 बमोजिमको अवधि समाप्त हुनुभन्दा 35 दिन अगावै अनुमति पत्र नवीकरणको लागि अनुमति पत्र प्राप्त व्यक्तिले त्यस्तो अनुमति पत्र जारी गर्ने अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। उपदफा 2 बमोजिमको अवधिभित्र निवेदन दिन नसक्ने अनुमति पत्र प्राप्त व्यक्तिले उपदफा 2 बमोजिमको अवधि समाप्त भएको मितिले 35 दिनभित्र दोब्बर दस्तुर सहित अनुमति पत्र नवीकरणको लागि अनुमति पत्र जारी गर्ने अधिकारी समक्ष निवेदन दिन सक्नेछ। उपदफा 2 वा 3 बमोजिम प्राप्त निवेदनका सम्बन्धमा आवश्यक जाँचबुझ गरी अनुमति पत्र जारी गर्ने अधिकारीले अर्को 5 वर्षको लागि अनुमति पत्रको नवीकरण गरिदिन सक्नेछ। अनुमति पत्र नवीकरण गर्नको लागि दिइने निवेदनको ढाँचा, नवीकरणको लागि लाग्ने दस्तुर तथा अनुमति पत्र नवीकरण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 7। अनुमति पत्र रद्द हुने। दफा 6 बमोजिम अनुमति पत्र नवीकरण नगराएमा त्यस्तो अनुमति पत्र स्वत रद्द हुनेछ। देहायको अवस्थामा अनुमति पत्र जारी गर्ने अधिकारीले अनुमति पत्र रद्द गर्न सक्नेछ। अनुमति पत्र प्राप्त गर्नको लागि पेश भएको कागजात वा विवरण झुट्टा देखिएमा अनुमति पत्र प्राप्त व्यक्तिले यस ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम पालना गर्नुपर्ने शर्तको उल्लङ्घन गरेमा, अनुमति पत्र प्राप्त व्यक्तिले अनुमति पत्र रद्द गराउनको लागि निवेदन दिएमा वा अनुमति पत्रमा उल्लेखित शर्तको उल्लङ्घन गरेको कारण यस ऐन बमोजिम जरिवाना भएमा वा सजाय पाएमा। उपदफा 2 बमोजिम अनुमति पत्र रद्द गर्नु अघि अनुमति पत्र जारी गर्ने अधिकारीले सम्बन्धित अनुमति पत्र प्राप्त व्यक्तिलाई 15 दिनको समय दिई अनुमति पत्र रद्द गर्नु नपर्ने कुनै मनासिब आधार र कारण भए सो पेश गर्नको लागि मौका दिनुपर्नेछ। र उपदफा 2 को खण्ड ग बमोजिम अनुमति पत्र रद्द गराउन निवेदन दिएकोमा त्यस्तो मौका दिनुपर्ने छैन। उपदफा 3 बमोजिमको अवधिभित्र कुनै आधार र कारण प्राप्त नभएमा वा प्राप्त भएको आधार र कारण मनासिब नदेखिएमा अनुमति पत्र जारी गर्ने अधिकारीले अनुमति पत्र रद्द गर्ने निर्णय गरी सोको जानकारी सम्बन्धित अनुमति पत्र प्राप्त व्यक्तिलाई दिनुपर्नेछ। उपदफा 4 बमोजिमको अनुमति पत्र रद्द गर्ने निर्णयमा चित्त नबुझेमा सम्बन्धित व्यक्तिले त्यस्तो निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र समिति समक्ष उजुरी दिन सक्नेछ र त्यस्तो उजुरीका सम्बन्धमा समितिले गरेको निर्णय अन्तिम हुनेछ।
उपदफा 3 बमोजिम कुनै अनुमति पत्र रद्द गर्ने प्रक्रिया प्रारम्भ भई उपदफा 4 बमोजिमको निर्णय नभएसम्मको अवधिमा त्यस्तो अनुमति पत्र स्वत निलम्बन भएको मानिनेछ। उपदफा 6 बमोजिम अनुमति पत्र निलम्बन भएको अवधिभर त्यस्तो अनुमति पत्र प्राप्त व्यक्तिले अनुमति पत्र बमोजिमको काम गर्न सक्ने छैन। परिच्छेद 3। अनुमति पत्र प्राप्त व्यक्तिले पालना गर्नुपर्ने शर्तहरू। दफा 8। अनुमति पत्र प्राप्त व्यक्तिले पालना गर्नुपर्ने शर्तहरू। अनुमति पत्र प्राप्त व्यक्तिले तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार, प्याकेजिङ वा पुनः प्याकेजिङ गर्दा देहाय बमोजिमका शर्त पालना गर्नुपर्नेछ। उत्पादन, भण्डारण, ओसार पसार, प्याकेजिङ तथा पुनः प्याकेजिङ सम्बन्धमा तोकिए बमोजिमका प्राविधिक शर्त र मापदण्ड पूरा गर्नुपर्ने। उत्पादन गर्दा भण्डारण वा ओसार पसारको क्रममा टुटफुट नहुने, चुहावट नहुने र राखिएको भाँडोबाट बाहिर नआउने गरी सुरक्षित र उपयुक्त बोतल, कन्टेनर वा प्याकेटमा बन्द गरी प्याकेजिङ गर्नुपर्ने। उत्पादन गर्दा बिक्री गरिने भाँडो, कन्टेनर वा प्याकेटमा प्रयोग विधि उल्लेख गर्नुपर्ने। तोकिएको भन्दा बढी परिमाणमा खुद्रा बिक्री गर्नु नहुने। खुद्रा बिक्री गरिने तेजाब वा अन्य घातक रासायनिक पदार्थ तोकिएको परिमाणभन्दा बढी परिमाणमा प्याकेटमा राख्न वा सिलबन्दी नगरी बोटलिङ गर्न नहुने। खुद्रा बिक्री गर्दा बिक्री गरिने भाँडो, कन्टेनर वा प्याकेट तोकिए बमोजिमको गुणस्तर पर्ने। भाँडोमा सजिलै खोल्न नसकिने गरी सुरक्षित तवरले सिलबन्दी गर्नुपर्ने। आफूले उत्पादन, निकासी, पैठारी, बिक्री वितरण गरेको तेजाब वा अन्य घातक रासायनिक पदार्थको मौजदात तथा बिक्रीको विवरण, परिमाण, प्रकार र क्रेताको विवरण खुल्ने गरी अभिलेख राख्नुपर्ने। तेजाब वा अन्य घातक रासायनिक पदार्थको खरिद, बिक्री तथा तत्सम्बन्धी कागजात र अभिलेख अद्यावधिक राख्नुपर्ने। तेजाब वा अन्य घातक रासायनिक पदार्थको प्राविधिक विवरण खुल्ने गरी कागजात राख्नुपर्ने। तेजाब वा अन्य घातक रासायनिक पदार्थको भण्डारण वा प्रयोग गर्दा बालबालिका वा मानसिक रूपमा अस्वस्थ व्यक्तिको पहुँचमा नहुने गरी सुरक्षित रूपमा गर्नुपर्ने। तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन वा भण्डारण स्थलमा जोखिमयुक्त क्षेत्र भएको बेहोराको चेतावनीमूलक सन्देश सार्वजनिक रूपमा राख्नुपर्ने। तेजाब वा अन्य घातक रासायनिक पदार्थ बिक्री वितरण गर्दा खरिदकर्तालाई जुन प्रयोजनको हो सो बाहेक अन्य प्रयोजनको लागि प्रयोग गरेमा कानून बमोजिम सजाय हुने कुराको जानकारी गराउनु पर्ने। तेजाब वा अन्य घातक रासायनिक पदार्थ निकासी गर्दा निकासी गर्ने स्थानसम्म सुरक्षित रूपमा पुर्याउनु पर्ने। तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, भण्डारण, निकासी, पैठारी, ओसार पसार वा बिक्री गर्दा प्रचलित कानून बमोजिम पालना गर्नुपर्ने गरी कुनै शर्त निर्धारण गरेकोमा त्यस्तो शर्तको पालना गर्नुपर्ने। तोकिए बमोजिमका अन्य शर्तहरू। उपदफा 1 को खण्ड त बमोजिम शर्त तोक्दा तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार र बिक्रीको लागि फरक फरक शर्त तोक्न सकिनेछ। तेजाब वा अन्य घातक रासायनिक पदार्थ राखिएको बोतल, कन्टेनर वा प्याकेटको आकार, प्रकार तथा रङ, आम रूपमा प्रयोग गरिने पिउने पानी, दूध वा दूधजन्य पदार्थ, हल्का पेय पदार्थ, मदिराजन्य पदार्थको लागि प्रयोग गरिने आकार र प्रकारको भाँडो, बोतल वा प्याकमा राख्न र त्यस्तो पदार्थ जस्तो देखिने गरी प्याकेजिङ गर्न पाइने छैन। तेजाब वा अन्य घातक रासायनिक पदार्थ भण्डारण वा ओसार पसार गर्दा चुहावट, आगलागी वा विस्फोट हुनबाट जोगाउन प्राविधिक रूपले आवश्यक पर्ने सुरक्षा व्यवस्थाको पालना गरी उपयुक्त र सुरक्षित रूपमा गर्नुपर्नेछ। तोकिएको खास किसिमका तेजाब वा अन्य घातक रासायनिक पदार्थ ओसार पसार गर्दा एक पटकमा तोकिएको परिमाणभन्दा बढी ओसार पसार गर्नुहुँदैन। तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, ओसार पसार, भण्डारण, बिक्री वितरण र प्रयोग गर्न अनुमति लिने व्यक्ति वा फर्मले त्यस्तो कार्यमा संलग्न हुने व्यक्तिको तोकिए बमोजिम बीमा गराउनु पर्नेछ। दफा 9। चेतावनीमूलक सन्देश तथा चित्र उल्लेख गर्नुपर्ने।
तेजाब वा अन्य घातक रासायनिक पदार्थ उत्पादन गर्ने उत्पादकले त्यस्तो पदार्थको बट्टा, प्याकेट वा बोतलको प्याकेजिङ र लेबलको बाहिरी भागमा खतराको सूचना जनाउने गरी समितिले निर्धारण गरे बमोजिमको चेतावनीमूलक सन्देश र खतरा जनाउने चित्र प्रष्ट रूपमा देख्ने र बुझ्ने गरी नेपाली भाषामा अंकित गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको मापदण्ड पूरा नभएको तेजाब वा अन्य घातक रासायनिक पदार्थको बिक्री वितरण गर्न पाइने छैन। दफा 10। विवरण पेश गर्नुपर्ने। अनुमति पत्र प्राप्त व्यक्तिले आफूले उत्पादन, निकासी वा पैठारी गरेको तेजाब वा अन्य घातक रासायनिक पदार्थको तोकिए बमोजिमको विवरण प्रत्येक 6 महिनामा सम्बन्धित प्रमुख जिल्ला अधिकारी मार्फत वा सोझै अनुमति पत्र जारी गर्ने अधिकारी समक्ष पठाउनु पर्नेछ। उपदफा 1 बमोजिम विवरण पेश गर्दा तेजाब वा अन्य घातक रासायनिक पदार्थ उत्पादन गर्ने उत्पादकले उत्पादन क्षमता बमोजिम उत्पादन भए वा नभएको विवरण समेत खुलाउनु पर्नेछ। तेजाब वा अन्य घातक रासायनिक पदार्थलाई कच्चा पदार्थ वा सहायक कच्चा पदार्थको रूपमा प्रयोग गरी कुनै वस्तु उत्पादन गर्ने उद्योगले त्यसरी उत्पादन भएको वस्तु र सोको लागि खपत भएको तेजाब वा अन्य घातक रासायनिक पदार्थको परिमाणको विवरण प्रत्येक 6 महिनामा सम्बन्धित प्रमुख जिल्ला अधिकारी मार्फत वा सोझै अनुमति पत्र जारी गर्ने अधिकारी समक्ष पठाउनु पर्नेछ। उपदफा 1 वा 3 बमोजिमको प्रतिवेदन पेश नगरेमा अनुमति पत्र जारी गर्ने अधिकारीले 5,000 रुपैयाँदेखि 20,000 रुपैयाँसम्म जरिवाना गर्नेछ। दफा 11। तेजाब वा अन्य घातक रासायनिक पदार्थ खरिद र प्रयोग। तेजाब वा अन्य घातक रासायनिक पदार्थको प्रयोग गर्ने उद्योग, प्रयोगशाला, अनुसन्धानशाला, शैक्षिक संस्था, कार्यशाला, वर्कसप, धातुका गहना बनाउने वा अन्य कुनै यस्तै व्यावसायिक काम गर्ने फर्म, कम्पनी वा व्यक्तिले मात्र तेजाब वा अन्य घातक रासायनिक पदार्थ खरिद गर्न सक्नेछ। उपदफा 1 बमोजिम तेजाब वा अन्य घातक रासायनिक पदार्थ खरिद गर्दा व्यावसायिक प्रयोजनको लागि आवश्यक पर्ने परिमाणमा मात्र खरिद गर्नुपर्नेछ। उपदफा 1 वा 2 बमोजिम तेजाब वा अन्य घातक रासायनिक पदार्थ खरिदको लागि प्रयोजन, परिमाण, प्रयोगको तरिका, प्रयोग गर्ने स्थान तथा प्रयोग गर्ने समय खुलाई अनुमति पत्र प्राप्त व्यक्ति समक्ष लिखित रूपमा माग गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि तोकिएको भन्दा बढी परिमाणमा तेजाब वा अन्य घातक रासायनिक पदार्थ प्रयोग गर्नुपर्ने भएमा सोको प्रयोजन, परिमाण, प्रयोगको तरिका, प्रयोग गर्ने स्थान तथा प्रयोग गर्ने समय खुलाई प्रमुख जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिनुपर्नेछ। उपदफा 4 बमोजिम तेजाब वा अन्य घातक रासायनिक पदार्थ प्रयोगको लागि पूर्व स्वीकृति दिने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। तेजाब वा अन्य घातक रासायनिक पदार्थ खरिद गर्ने उद्योग, संस्था, फर्म, कम्पनी वा व्यक्तिले आफूले खरिद गरेको तेजाब वा अन्य घातक रासायनिक पदार्थ दुरुपयोग नहुने र कुनै पनि व्यक्ति जोखिममा नपर्ने गरी भण्डारण गर्नुपर्नेछ। यस दफा बमोजिम खरिद गरिएको तेजाब वा अन्य घातक रासायनिक पदार्थ जुन प्रयोजनको लागि खरिद गरेको हो सोही प्रयोजनको लागि मात्र प्रयोग गर्नुपर्नेछ। तेजाब वा अन्य घातक रासायनिक पदार्थको प्रयोग गर्ने उद्योग, फर्म, कम्पनी वा व्यक्तिले तेजाब वा अन्य घातक रासायनिक पदार्थको प्रयोग भएको परिमाणको अभिलेख राख्नुपर्नेछ। उपदफा 8 बमोजिमको अभिलेख राख्नुपर्ने विवरण राखेको नपाइएमा सम्बन्धित प्रमुख जिल्ला अधिकारीले 10,000 रुपैयाँसम्म जरिवाना गर्नेछ। तेजाब वा अन्य घातक रासायनिक पदार्थ प्रयोग वा भण्डारण गर्दा पालना गर्नुपर्ने अन्य शर्त तोकिए बमोजिम हुनेछ। दफा 12। बिक्री वितरण तथा प्रदर्शनमा बन्देज। अनुमति पत्र प्राप्त व्यक्तिले 18 वर्ष उमेर पूरा नभएको व्यक्तिलाई तेजाब वा अन्य घातक रासायनिक पदार्थको बिक्री वितरण गर्न वा गर्न लगाउन वा निशुल्क वितरण गर्न लगाउन हुँदैन।
उपदफा 1 को प्रयोजनको लागि विक्रेताले कुनै क्रेताको उमेरको बारेमा यकिन हुन चाहेमा निजसँग आवश्यक प्रमाण माग गर्न सक्नेछ र त्यसरी माग गरेको प्रमाण देखाउन इन्कार गर्ने वा नदेखाउने व्यक्तिलाई तेजाब वा अन्य घातक रासायनिक पदार्थ बिक्री वितरण गर्न पाइने छैन। अनुमति पत्र प्राप्त व्यक्तिले तेजाब वा अन्य घातक रासायनिक पदार्थको बट्टा, प्याकेट वा बोतल सिलबन्दी वा बन्दी रूपमा बिक्री गर्नुपर्नेछ र त्यसलाई फोडी वा खोली खुल्ला रूपमा वा अर्को बट्टा वा भाँडोमा खन्याई वा राखी वा अन्य कुनै प्रकारले उत्पादन गर्दा प्याकेजिङ गरिएको भन्दा फरक रूपमा बिक्री गर्न सकिने छैन। अनुमति पत्र प्राप्त व्यक्तिले बिक्री स्थलमा तेजाब वा अन्य घातक रासायनिक पदार्थ बिक्रीको लागि राख्दा खरिदकर्ता वा अन्य व्यक्तिको सहज पहुँच नहुने गरी तथा त्यस्तो पदार्थको विशेष संरक्षण गरी राख्नुपर्नेछ। दफा 13। बिक्रीको अभिलेख राख्नुपर्ने। अनुमति पत्र प्राप्त व्यक्तिले तेजाब वा अन्य घातक रासायनिक पदार्थको बिक्री गर्दा दफा 11 को उपदफा 3 बमोजिम लिखित रूपमा माग गरेको आधारमा बिक्री गरी खरिदकर्ताको नाम, थर, ठेगाना, व्यक्तिको हकमा बाबु र आमाको नाम, सम्पर्क टेलिफोन नम्बर, खरिद गरेको मिति, त्यस्तो पदार्थको नाम तथा परिमाण र प्रयोजन खुलाई तोकिए बमोजिमको ढाँचामा बिक्रीको अभिलेख राख्नुपर्नेछ। यस दफा बिक्रीको अभिलेख बिक्री भएको मितिले 1 वर्षसम्म राख्नुपर्नेछ। यस दफा बमोजिमको अभिलेख र राख्नुपर्ने विवरण राखेको नपाइएमा सम्बन्धित प्रमुख जिल्ला अधिकारीले 10,000 रुपैयाँसम्म जरिवाना गर्नेछ। दफा 14। पैठारी गर्नुअघि स्वीकृति लिनुपर्ने। अनुमति पत्र प्राप्त व्यक्तिले तेजाब वा अन्य घातक रासायनिक पदार्थ पैठारी गर्नुअघि देहायको विवरण खुलाई स्वीकृतिको लागि मन्त्रालयमा निवेदन दिनुपर्नेछ। पैठारीकर्ताको नाम, ठेगाना तथा सम्पर्क टेलिफोन नम्बर, पैठारीकर्ताको अनुमति पत्र नम्बर र बहाल रहने अवधि, पैठारी गर्न चाहेको तेजाब वा अन्य घातक रासायनिक पदार्थको विवरण र परिमाण, पैठारीको प्रयोजन, पैठारी हुने नाका वा भन्सार बिन्दु। उपदफा 1 बमोजिम परेको निवेदन उप जाँचबुझ गर्दा त्यस्तो तेजाब वा अन्य घातक रासायनिक पदार्थ पैठारी गर्न स्वीकृति दिन मनासिब देखिएमा निवेदन परेको मितिले 7 दिनभित्र मन्त्रालयले निवेदकलाई तोकिए बमोजिमको ढाँचामा स्वीकृति दिनेछ। मन्त्रालयले यस दफा बमोजिम स्वीकृति प्राप्त गर्नको लागि निवेदन दिने तथा स्वीकृति दिने व्यवस्था विद्युतीय माध्यमबाट समेत गर्न सकिने गरी व्यवस्था मिलाउनु पर्नेछ। दफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानून बमोजिम दर्ता भएको वा इजाजत प्राप्त गरेको कुनै उद्योगमा तेजाब वा अन्य घातक रासायनिक पदार्थ प्रयोग गर्नुपर्ने भएमा त्यस्तो उद्योगले यस दफा बमोजिम पूर्व स्वीकृति लिई त्यस्तो तेजाब वा अन्य घातक रासायनिक पदार्थ पैठारी गर्न सक्नेछ। दफा 15। तेजाब वा अन्य घातक रासायनिक पदार्थ नष्ट वा विसर्जन गर्ने। तेजाब वा अन्य घातक रासायनिक पदार्थ नष्ट गर्दा वा विसर्जन गर्दा मानव, पशुपन्छी, जलचर, बोटबिरुवा वा अन्य जैविक वा गैर जैविक वस्तु तथा वातावरणमा प्रतिकूल असर नपर्ने गरी गर्नुपर्नेछ। तेजाब वा अन्य घातक रासायनिक पदार्थको फोहोर तथा सोको कन्टेनर नष्ट वा विसर्जन गर्नुपर्दा त्यस्तो पदार्थको प्रकृतिका आधारमा छुट्टा छुट्टै नष्ट वा विसर्जन गर्नुपर्नेछ। उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन बमोजिम अनुमति पत्र लिनुपर्ने कुनै तेजाब वा अन्य घातक पदार्थजन्य फोहोर नष्ट गर्ने सम्बन्धमा प्रचलित कानूनमा व्यवस्था भएकोमा सोही बमोजिम हुनेछ। परिच्छेद 4। समिति सम्बन्धी व्यवस्था। दफा 16। केन्द्रीय तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियन्त्रण समिति। तेजाब वा अन्य घातक रासायनिक पदार्थको नियन्त्रण गर्न वा गराउन एक केन्द्रीय तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियन्त्रण समिति रहनेछ। समितिमा देहाय बमोजिमका अध्यक्ष तथा सदस्यहरू रहनेछन्। मन्त्रालयले तोकेको मन्त्रालयको सहसचिव अध्यक्ष, नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्राविधिक प्रतिनिधि सदस्य, नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयको प्राविधिक प्रतिनिधि सदस्य, मन्त्रालयले मनोनयन गरेको रसायनशास्त्र सम्बन्धी विषयमा कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त गरी कम्तीमा 5 वर्ष सम्बन्धित क्षेत्रमा काम गरेको कम्तीमा एकजना महिला सहित 3 जना सदस्य। मन्त्रालयको सम्बन्धित शाखाको उपसचिव सदस्य सचिव। उपदफा 2 को खण्ड घ बमोजिम मनोनित सदस्यको पदावधि 3 वर्षको हुनेछ। उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 को खण्ड घ बमोजिम मनोनित सदस्यले समितिको हित विपरीत कुनै कार्य गरेमा वा समितिको काम कारबाहीमा बेवास्ता गरेमा निजको पदावधि पूरा नहुँदै मन्त्रालयले निजलाई पदबाट हटाउन सक्नेछ। तर यसरी हटाउनु अघि निजलाई सफाई पेश गर्ने मनासिब मौका दिनुपर्नेछ। दफा 17 समितिको काम, कर्तव्य र अधिकार। समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। तेजाब वा अन्य घातक रासायनिक पदार्थको व्यवस्थापनको लागि पर्ने नीति निर्धारण सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव दिने। तेजाब वा अन्य घातक रासायनिक पदार्थको सुरक्षित उपयोग, त्यस्ता पदार्थको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी तथा दुर्घटना भएको अवस्थामा क्षति कम गर्न अपनाउनु पर्ने उपायको बारेमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने वा गराउने। तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, भण्डारण, ढुवानी, बिक्री वितरण, नष्ट वा विसर्जनको कार्यविधि र मापदण्ड बनाई मन्त्रालय समक्ष सिफारिस गर्ने। तोकिए बमोजिमका अन्य काम गर्ने वा गराउने। दफा 18 समितिको बैठक। समितिको बैठक आवश्यकता अनुसार बस्नेछ। समितिको बैठक समितिको अध्यक्षले तोकेको मिति, समय र स्थानमा बस्नेछ। समितिको कुल सदस्य संख्याको 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा समितिको बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ। समितिको बैठकको अध्यक्षता समितिको अध्यक्षले गर्नेछ। समितिको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा समितिको अध्यक्षले निर्णायक मत दिनेछ। समितिको निर्णय समितिको अध्यक्ष र सदस्य सचिवबाट प्रमाणित हुनेछ। समितिले आवश्यकता अनुसार सम्बन्धित विषयको विशेषज्ञलाई समितिको बैठकमा आमन्त्रण गर्न सक्नेछ। समितिको बैठक भिडियो कन्फरेन्सिङबाट समेत गर्न सकिनेछ। समितिको बैठक सम्बन्धी अन्य कार्यविधि समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। दफा 19 विद्युतीय अभिलेख प्रणालीको विकास गर्ने। मन्त्रालयले तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार तथा बिक्री वितरण सम्बन्धी अद्यावधिक विवरण अनलाइनमा नै उपलब्ध गराउनको लागि आवश्यक विद्युतीय प्रणालीको विकास गरी लागू गर्न सक्नेछ। अनुमति पत्र प्राप्त व्यक्तिले उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार तथा बिक्री वितरण तेजाब वा अन्य घातक रासायनिक पदार्थले तोकिए बमोजिमको विवरण उपदफा 1 बमोजिमको विद्युतीय प्रणालीमा उपलब्ध गराउनु वा प्रविष्टि गराउनु पर्नेछ। उपदफा 2 बमोजिम विवरण प्रविष्टि गराउने प्रयोजनको लागि उपदफा 1 बमोजिमको विद्युतीय प्रणालीमा अनुमति पत्र जारी गर्ने अधिकारी तथा अनुमति पत्र प्राप्त व्यक्तिलाई आवश्यकता अनुसार पहुँच दिनुपर्नेछ। दफा 20 जिल्ला तेजाब वा अन्य घातक रासायनिक पदार्थ नियन्त्रण समिति। प्रत्येक जिल्लामा तेजाब वा अन्य घातक रासायनिक पदार्थको नियन्त्रण गर्न जिल्ला तेजाब वा अन्य घातक रासायनिक पदार्थ नियन्त्रण समिति रहनेछ। जिल्ला समितिमा देहाय बमोजिमका संयोजक तथा सदस्यहरू रहनेछन्। प्रमुख जिल्ला अधिकारी वा निजले तोकेको जिल्ला प्रशासन कार्यालयको अधिकृत संयोजक, नेपाली सेनाको अधिकृत प्रतिनिधि सदस्य, जिल्ला प्रहरी कार्यालयको अधिकृत प्रतिनिधि सदस्य। समितिले मनोनयन गरेको विज्ञान सम्बन्धी विषयमा कम्तीमा स्नातक उपाधि प्राप्त गरी कम्तीमा 3 वर्ष सम्बन्धित क्षेत्रमा काम गरेको एकजना महिला सदस्य, घरेलु तथा साना उद्योगसँग सम्बन्धित कार्यालयको प्रमुख सदस्य, आन्तरिक राजस्व कार्यालयको अधिकृत प्रतिनिधि सदस्य। जिल्ला समितिको बैठक तथा तत्सम्बन्धी कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। दफा 21 जिल्ला समितिको काम, कर्तव्य र अधिकार। जिल्ला समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ।
जिल्लाभित्रका अनुमति पत्र प्राप्त व्यक्तिले तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार वा बिक्री वितरण गर्दा यो ऐन तथा यस ऐन अन्तर्गत बनेको नियमको व्यवस्था तथा अनुमति पत्रमा उल्लिखित शर्तको पालना भए नभएको सम्बन्धमा निरीक्षण तथा अनुगमन गरी समितिलाई प्रतिवेदन गर्ने। नष्ट वा विसर्जन गर्नुपर्ने तेजाब वा अन्य घातक रासायनिक पदार्थ यस ऐन बमोजिमको प्रक्रिया पूरा गराई नष्ट वा विसर्जन गर्ने वा गराउने। तोकिए बमोजिमका अन्य काम गर्ने। दफा 22 प्रतिवेदन पेश गर्ने। समितिले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र तोकिए बमोजिमको विवरण खुलाई मन्त्रालयमा प्रतिवेदन पेश गर्नुपर्नेछ। जिल्ला समितिले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 1 महिनाभित्र तोकिए बमोजिमको विवरण खुलाई समितिमा प्रतिवेदन पेश गर्नुपर्नेछ। परिच्छेद 5 कसुर, सजाय र क्षतिपूर्ति सम्बन्धी व्यवस्था। दफा 23 कसुर गरेको मानिने। कसैले देहायका कुनै कार्य गरे वा गराएमा यस ऐन बमोजिमको कसुर गरेको मानिनेछ। दफा 3 बमोजिम अनुमति पत्र नलिई तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी वा बिक्री वितरण गरेमा वा दफा 14 बमोजिम स्वीकृति नलिई तेजाब वा अन्य घातक रासायनिक पदार्थ पैठारी गरेमा, अनुमति पत्र प्राप्त व्यक्तिले दफा 8 बमोजिमका शर्तको पालना नगरेमा, अनुमति पत्र प्राप्त व्यक्तिले दफा 9 बमोजिम बट्टा, प्याकेट वा बोतलको प्याकेजिङ गर्दा लेबलको बाहिरी भागमा उल्लेख गर्नुपर्ने चेतावनीमूलक सन्देश र उल्लेख नगरेमा, दफा 12 विपरीत तेजाब वा अन्य घातक रासायनिक पदार्थ बिक्री वितरण र प्रदर्शन गरेमा, दफा 15 विपरीत तेजाब वा अन्य घातक रासायनिक पदार्थ विसर्जन वा नष्ट गरेमा, यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम विपरीत हुने गरी अन्य कुनै काम गरेमा। दफा 24 सजाय। कसैले दफा 23 बमोजिमको कसुर गरेमा देहाय बमोजिमको सजाय हुनेछ। दफा 23 को खण्ड क बमोजिमको कुनै कसुर गरेमा 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना र 3 महिनादेखि 1 वर्षसम्म कैद। दफा 23 को खण्ड ख बमोजिमको कुनै कसुर गरेमा 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना वा 1 महिनासम्म कैद वा दुवै सजाय। दफा 23 को खण्ड ग बमोजिमको कसुर गरेमा 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 3 महिनासम्म कैद वा दुवै सजाय। दफा 23 को खण्ड घ, ङ र च बमोजिमको कसुर गरेमा 10,000 रुपैयाँदेखि 40,000 रुपैयाँसम्म जरिवाना। दफा 25 क्षतिपूर्ति सम्बन्धी व्यवस्था। यस ऐन विपरीत तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार, बिक्री वितरण, नष्ट वा विसर्जन गरेको वा यस ऐन बमोजिम पालना गर्नुपर्ने शर्त पालना नगरेको कारणबाट कुनै दुर्घटना भई कसैको जीव, ज्यान वा शारीरिक अङ्ग वा सम्पत्तिमा हानि, नोक्सानी वा क्षति भएमा सम्बन्धित व्यक्तिले त्यसबाट पीडितलाई वा निजको मृत्यु भइसकेको भए निजको एका सगोलको पति वा पत्नी, छोरा छोरी, बाबु वा आमालाई क्षति र परेको असरको आधारमा मनासिब क्षतिपूर्ति दिनुपर्नेछ। उपदफा 1 बमोजिमको क्षतिपूर्ति पीडित वा निजको मृत्यु भइसकेमा उपदफा 1 बमोजिमको निजको हकवालाको उजुरी बमोजिम सम्बन्धित प्रमुख जिल्ला अधिकारीले भराइदिनुपर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै अदालतमा दायर भएको मुद्दाको क्षतिपूर्तिको हकमा सोही अदालतको फैसला बमोजिम हुनेछ। दफा 26 धरौटीमा राख्न सकिने। यस ऐन बमोजिम सजाय हुने कसुरको अनुसन्धानको सिलसिलामा कब्जा गरिएको तेजाब वा अन्य घातक रासायनिक पदार्थ मुद्दा हेर्ने अधिकारीको आदेश बमोजिम अन्य अनुमति पत्र प्राप्त व्यक्तिलाई प्रचलित बजार मूल्यमा बिक्री गरी प्राप्त रकम मुद्दाको अन्तिम किनारा नलागेसम्म धरौटीमा राख्न सकिनेछ। उपदफा 1 बमोजिम तेजाब वा अन्य घातक रासायनिक पदार्थ बिक्री हुन नसकेमा त्यसको सुरक्षित रूपमा भण्डारण गर्नुपर्नेछ। उपदफा 2 बमोजिम सुरक्षित रूपमा भण्डारण गर्न नसकिने तेजाब वा अन्य घातक रासायनिक पदार्थको तोकिए बमोजिम अभिलेख राखी दफा 15 बमोजिम नष्ट वा विसर्जन गर्नुपर्नेछ। दफा 27 जफत गरिने। कसैले दफा 23 को खण्ड क, ख, ग वा घ बमोजिमको कसुर गरेको ठहरेमा र त्यस्तो कसुर सम्बन्धी तेजाब वा अन्य रासायनिक पदार्थ दफा 26 बमोजिम कब्जा भई बिक्री भएको वा भण्डारण भएको भएमा त्यस्तो धरौटी रकम वा तेजाब वा अन्य घातक रासायनिक पदार्थको जफत हुनेछ। उपदफा 1 बमोजिम जफत भएको तेजाब वा अन्य घातक रासायनिक पदार्थको तोकिए बमोजिम अभिलेख राखी दफा 15 बमोजिम नष्ट वा विसर्जन गर्नुपर्नेछ। परिच्छेद 6 विविध। दफा 28 मुद्दा हेर्ने अधिकारी। 23 को खण्ड क बमोजिम सजाय हुने मुद्दामध्ये निकासी वा पैठारी सम्बन्धी कसुर सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा गर्ने भन्सार अधिकृतलाई हुनेछ। उपदफा 1 मा लेखिएदेखि बाहेकका यस ऐन अन्तर्गतका अन्य कसुर सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा गर्ने अधिकार सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई हुनेछ। दफा 29 पुनरावेदन। दफा 28 बमोजिम मुद्दा हेर्ने अधिकारीले गरेको निर्णयमा चित्त नबुझ्ने व्यक्तिले त्यस्तो निर्णय भएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन दिन सक्नेछ। दफा 30 प्रचलित कानून बमोजिम सजाय हुने। यस ऐन अन्तर्गतको कुनै कसुर वा कार्य अन्य प्रचलित कानून बमोजिम समेत दण्डनीय हुने रहेछ भने त्यस्तो कसुरमा कानून बमोजिम कारबाही र सजाय गर्न यस ऐनले बाधा पुर्याएको मानिने छैन। दफा 31 नेपाल सरकार वादी हुने। यस ऐन अन्तर्गतको मुद्दा नेपाल सरकार वादी हुनेछ। दफा 28 को उपदफा 1 बमोजिमको मुद्दा बाहेकको यस ऐन बमोजिमको अन्य मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा समावेश भएको मानिनेछ। दफा 28 को उपदफा 1 बमोजिमको मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 74 को अनुसूची 2 मा समावेश भएको मानिनेछ र त्यस्तो मुद्दाको अनुसन्धान सम्बन्धित भन्सार अधिकृतले तोकेको सम्बन्धित कार्यालयको कम्तीमा राजपत्र अनंकित प्रथम श्रेणीको कर्मचारीले गर्नेछ। दफा 32 अनुसन्धान तथा कारबाही गर्ने। यस ऐन बमोजिम कुनै कसुर भएको, भइरहेको वा हुन लागेको थाहा पाउने व्यक्तिले त्यस्तो कसुरको सम्बन्धमा आफूसँग भएको वा देखे जानेसम्मको सबुत प्रमाण खुलाई त्यस्तो कुराको लिखित, मौखिक वा विद्युतीय माध्यमबाट सम्बन्धित अनुसन्धान अधिकृत वा नजिकको प्रहरी कार्यालय समक्ष यथाशीघ्र सूचना दिनुपर्नेछ। उपदफा 1 बमोजिमको सूचना प्राप्त भएमा सम्बन्धित अनुसन्धान अधिकृत वा प्रहरी कार्यालयले आफूले अनुसन्धान गर्ने भएमा यथाशीघ्र अनुसन्धान प्रारम्भ गर्नुपर्नेछ र अन्य निकाय वा अधिकारीबाट अनुसन्धान हुने भएमा यथाशीघ्र त्यस्तो निकाय वा अधिकारी समक्ष पठाउनु पर्नेछ। उपदफा 1 वा 2 बमोजिम सूचना प्राप्त भएमा वा सम्बन्धित अनुसन्धान अधिकृतले कुनै माध्यमबाट त्यस्तो सूचना वा जानकारी पाएमा यस ऐन बमोजिम अनुसन्धान गरी कारबाही अघि बढाउनु पर्नेछ। दफा 33 अनुगमन तथा सम्बन्धी व्यवस्था। तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार, बिक्री वितरण, नष्ट, विसर्जन वा प्रयोग गर्दा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम पालना गर्नुपर्ने शर्त वा मापदण्डको पालना भए वा नभएको, सुरक्षित तवरको व्यवस्था गरिएको वा नगरिएको सम्बन्धमा मन्त्रालयले आवश्यकता अनुसार अनुगमन तथा निरीक्षण गर्न वा गराउन सक्नेछ। तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार वा बिक्री वितरण सम्बन्धमा आफ्नो जिल्लाभित्र प्रमुख जिल्ला अधिकारीले अनुगमन तथा निरीक्षण गर्नुपर्नेछ। उपदफा 1 वा 2 बमोजिम अनुगमन तथा निरीक्षण गर्ने अधिकारीले तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार वा बिक्री वितरण सम्बन्धमा पालना गर्नुपर्ने शर्त पालना नगरेमा तत्काल त्यस्तो शर्त पालना गर्न लगाउनु पर्नेछ। उपदफा 1 वा 2 बमोजिम अनुगमन तथा निरीक्षण गर्दा कसैले यस ऐन बमोजिम कसुर हुने कार्य गरेको पाइएमा त्यस्तो व्यक्तिलाई कारबाही गर्नको लागि अनुसन्धान गर्ने अधिकारीलाई जानकारी दिनुपर्नेछ। दफा 34 सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। नेपाल सरकारका सम्बन्धित निकाय, प्रदेश सरकार वा स्थानीय तहले तेजाब वा अन्य घातक रासायनिक पदार्थको प्रयोग गर्दा गर्नुपर्ने सावधानी तथा सुरक्षा सतर्कता, कुनै दुर्घटना भएको अवस्थामा क्षति कम गर्न गर्नुपर्ने उपायहरू, तेजाब वा अन्य घातक रासायनिक पदार्थको प्रयोगबाट हुन सक्ने क्षति समेतको विषयमा आवश्यक सचेतनामूलक कार्यक्रम सञ्चालन वा प्रचार प्रसार गर्नु वा गराउनु पर्नेछ। दफा 35 नियम बनाउने अधिकार। यो ऐनको कार्यान्वयनका लागि नेपाल सरकारले आवश्यक नियम बनाउन सक्नेछ। दफा 36 मापदण्ड बनाउन सक्ने। मन्त्रालयले तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन, भण्डारण, ढुवानी, बिक्री वितरण, नष्ट वा विसर्जनका सम्बन्धमा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही आवश्यक मापदण्ड बनाउन सक्नेछ। दफा 37 खारेजी र बचाउ। तेजाब वा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 खारेज गरिएको छ। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 78 बमोजिम भए गरेका काम कारबाही यसै ऐन बमोजिम भए गरेको मानिनेछ।